हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।
गर्नुहोला। यो बैदेशीक रोजगार क्षेत्रका प्रभावहरू, यसका परिणामहरूले कसरी हाम्रो सिङ्गो मुलुक, हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक सांस्कृतिक सम्बन्धहरू, एउटा व्यक्तिको जिन्दगीमा समेत पनि कसरी प्रभाव पारेको छ भन्ने खालका कुराहरूको एउटा प्रभाव र परिणामको विवेचना गर्दा हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म तपाईँहरूले भन्नुभयो, अघि यो सङ्गठनको महासचिवज्यूले आफ्नो विचार राख्ने सिलसिलामा मलाई लाग्छ प्रतिनिधिमूलक विचार व्यक्त गर्नुभयो। त्यो प्रतिनिधिमूलक हो, बोल्दै हुनुहुन्थ्यो सरोजजी, तर तपाईँहरूको भावना त्यहाँ बोल्दै हुनुहुन्थ्यो उहाँ, मैले अन्दाज गरेँ। तर म के भन्न चाहन्छु भने यो सरकारसित गाँसिएका जे जे कुराहरू छन्, मैले यो साधारण सभामा आएर प्रमुख अतिथि भएर आएर बोल्दा बोल्नको लागि बोलिदिउँ भनेर बोल्या होइन। म तपाईँहरूसित उभिएर आजको यो मितिमा, आज यो असोज 7 गते 2076 साल, म यो मितिमा तपाईँहरूको 27औं साधारण सभामा उभिएर बोल्दैछु र म जे बोल्दैछु इमान्दारीका साथ बोल्दैछु। तपाईँहरूको यो क्षेत्रका जे जति समस्याहरू छन् त्यो समस्याहरूलाई स्ट्रक्चरमा, यो गोस्वारा ढङ्गले होइन, स्ट्रक्चरमा ती प्रब्लमहरू ठाउँमा राखौँ। म welcome गर्न चाहन्छु तपाईँहरूका ती प्रब्लमहरू आउन्, म तपाईँहरूका ती प्रब्लमलाई पूर्ण जिम्मेवारीका साथ welcome गर्छु र ठिक ढङ्गले एड्रेस गर्नको लागि मेरो तर्फबाट, हाम्रो तर्फबाट, यो सरकारको तर्फबाट पुराका पुरा सकारात्मक ढङ्गले हामी भूमिका खेल्नेछौँ। फेरि तपाईँहरू भन्नुहोला यो उद्घाटनको अवसरमा मन्त्रीजी आए, लोकप्रिय कुरा बोले भन्न ठान्नुहोला। म मुखबाट होइन, मनबाट बोल्दैछु। म मनबाट बोलेर यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अघि भनिरहँदा प्रभाव र परिणामको कुरा गरेँ। मैले यो बोलिरहँदा यसका सुदूर प्रभावहरू, यसका सुदूर परिणामहरूलाई मनमा राखेको छु। त्यही मनमा राखेर मैले यो चिज बोल्दैछु। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, अहिले मैले भर्खर थाहा पाएँ नेतृत्व चयनको
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।
कुरा पनि हुन्छ। तपाईँहरू कहीँ कतै यताउताको कुरो होइन, पुरा जिम्मेवारीका साथ नेतृत्व चयन गर्ने कुराहरूमा तपाईँहरू गर्नुहोस् र नवनिर्वाचित जुन नेतृत्व हुन्छ त्यसले, मैले यहाँ तपाईँ सबै साथीहरूलाई सुन्ने गरी भनेको छु, तपाईँहरू आफ्ना प्रब्लमहरू प्रब्लम विथ सोल्युसन स्ट्रक्चरमा ल्याउनुपर्छ। त्यो चिज ल्याउनुहोस्, त्यसलाई कसरी उपचार गर्ने, अगाडि बढाउने हामी सँगै मिलेर गरौँला। यो मेरो जिम्मेवारी हो, म यसलाई नेतृत्व गर्न चाहन्छु। त्यस कारणले अहिले मन्त्रीजी आइपुग्नु भएको छैन, मेरो कुरा भएको थियो, आउँछु भन्नुभएको छ, आउनुहुन्छ। म हिजो के के कम्प्लिकेसन भए, त्यो कम्प्लिकेसनको सिलसिलामा अलिअलि दुखेको पनि होला, चोट परेको होला, अलिअलि कथाहरू छन् यो भित्र, केही व्यथाहरू पनि छन्, कोही बात छैन, यी कथा व्यथा हुन सक्छन्, तर ती सबै कहीँ कतै अलिकति स्क्र्याच भएको छ भने पनि त्यसलाई म्यानेज गर्न सकिन्छ, त्यसलाई मलम लगाउन सकिन्छ र आउने दिनमा त्यस्ता कुराहरू हुनबाट रोक्न सकिन्छ। यो मेरो विश्वास हो। र तपाईँहरूलाई मैले अर्को कुरा के भन्न चाहन्छु भने, एउटा कुरा सबै साथीहरूले बुझिदिनुपर्छ। हामीहरू अहिले कस्तो अवस्थामा छौँ भने हाम्रो लामो समयदेखि चल्दै आएका अभ्यास र त्यो अभ्यासले बनेको आदत एकतिर छ। त्यो नेतादेखि, मन्त्रीदेखि, सांसददेखि, तलका प्रतिनिधिदेखि तपाईँहरूसम्म सबै ठाउँमा अभ्यास र त्यो अभ्यासले बनेको आदत एकातिर छ, अर्को संविधानको व्यवस्था र अहिले गर्नुपर्ने अवस्था जे जे छ त्यो अर्कोतिर छ। यसले एउटा कन्ट्राडिक्सन क्रिएट गरेको छ। यो अन्तर्विरोधको बिचमा हामी छौँ। अभ्यास र त्यो अभ्यासको आदत एकतिर बलशाली भएर उभिएको छ, अर्कोतिर संविधानको व्यवस्था र नगरी नहुने अवस्थाहरू जे छन् अर्कोतिर छ। यसको तानातानको बिचमा छौँ। हामीले सरकार मात्रै परिवर्तन गरेनौँ, प्रणाली परिवर्तन गऱ्यौँ।
प्रणाली परिवर्तनको राजनीतिक घोषणा कहिले गर्यौँ? 2062-63 सालको आन्दोलनपछि प्रणाली परिवर्तनको घोषणा गर्यौँ, राजनीतिक घोषणा। त्यो राजनीतिक घोषणा गरिएको लगभग 10 वर्षपछि संवैधानिक घोषणा गर्यौँ। प्रणाली परिवर्तनको संवैधानिक घोषणा गर्न 10 वर्ष लाग्यो। आजको तस्बिर कस्तो छ भने हामीले प्रणाली परिवर्तनको राजनीतिक र संवैधानिक घोषणा त गर्यौँ, त्यो फ्लाइङ भइराखेको छ, उडिराखेको छ, तर त्यसले भुइँमा खुट्टा त झार्न सकेका छैन, अर्थात् राम्ररी खुट्टा झार्न सकेका छैन। त्यो खुट्टा झार्नु भनेको के हो भने यो प्रणाली परिवर्तनको राजनीतिक र संवैधानिक घोषणासित सङ्गति मिल्ने हिसाबले कानुनहरूको निर्माण, संरचनाहरूको निर्माण, विशेष नीतिहरूको निर्माण हो। यो चिज राम्ररी हुन सकेका छैन, भएको छ अलिअलि, तर राम्ररी हुन सकेका छैन। यसको परिणाम के भएको छ? परिणाम के भएको छ भने पब्लिकमा डेलिभरीमा प्रब्लम भएको छ, पब्लिकलाई दिनुपर्ने डेलिभरीमा प्रब्लम भएको छ, जुन चिज हामी अहिले फेस गर्दैछौँ। मैले एक्सक्युज माग्ने यो बोलेको होइन, यति भनेर आफ्नो चमडी बचाउने हिसाबले बोलेको होइन। हामी यो नियतिको कोर्सबाट गुज्रँदैछौँ। 2062-63 प्रणाली परिवर्तनको राजनीति घोषणा गर्ने हामी त्यसको 10 वर्षपछि मात्रै प्रणाली परिवर्तनको संवैधानिक घोषणा गर्न योग्य बन्ने हामी त्यो 2072 साल असोजमा जारी भएको संविधानपछि एक डेढ वर्ष के कस्ता तमासा भए थाहा छँदैछ। मैले कतै कटाक्ष गरेको होइन, हाम्रो अभ्यास त्यस्तो रह्यो। त्यसपछि बल्ल तल्ल एउटा स्टेबिलिटीको एउटा सङ्केत देखिएर काम प्रारम्भ भयो। आधार वर्ष पार गर्दैछौँ हामी, आधार वर्ष। त्यो आधार वर्षले नगरी नहुने, नभई नहुने ती कामहरू बल्ल हामीले सुरु गर्दैछौँ। हो, त्यस कारणले थुप्रै खालको चाहिँ प्रब्लमहरू प्रकट हुन सक्छ। अहिले हामी यस्तो अप्ठ्यारो अवस्थामा छौँ र हामीले अहिले आधार वर्षको रूपमा नबनाई नहुने कानुनहरू, नबनाई नहुने संरचनाहरू, नबनाई नहुने विशेष नीतिहरू निर्माण गर्ने फेजबाट अगाडि बढ्दैछौँ। यो फेजबाट अगाडि बढ्नु भनेको आधार वर्ष पुरा गर्नु हो। यही आधार वर्ष पुरा गरेपछि हामीहरू प्रभावकारी ढङ्गले डेलिभरी दिने चरणमा पुग्छौँ। हो, यही चरणमा प्रवेश गर्दैछौँ हामी। त्यसकारणले यस्तो अप्ठ्यारो अवस्था भएका कारणले त्यसका रिफ्लेक्सनहरू प्रकट हुन सक्छन् तपाईँको जिन्दगीमा, हाम्रो जिन्दगीमा, सबै ठाउँमा प्रकट हुन सक्छन्। तर यो भनेर त्यसलाई छुटको कुरा गरेको होइन, यो स्थितिको विश्लेषण गरेर बुझ्नुपर्छ भन्नको लागि भने हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तर स्थिति सधैँ यस्तो रहँदैन, हामी यसलाई म्यानेज गर्छौँ। अहिले जुन शक्ति सरकारमा नेतृत्व गरिरहेको छ, हामी आवधिक निर्वाचनमा विश्वास गर्नेहरू हौँ। आवधिक निर्वाचन भन्नाले जनताको आवधिक भर्डिक्टलाई स्वीकार गर्छौँ, सम्मान गर्छौँ। हामीले प्रतिबद्धता व्यक्त गरेको तर काम गर्न नसकेको कुरा हो भने जनताले दिने दण्डको लागि त तयार छौँ नि हामी। हामी जनताले दिने कुनै पनि दण्डको लागि तयार छौँ। यसको अर्थ के हो भने यसप्रति हामी सचेत छौँ र हाम्रो जुन प्रतिबद्धता हो त्यो प्रतिबद्धतालाई हामी पुरा गर्छौँ। तर पुरा गर्ने त्यसको स्टेपिङ यस्तो छ भनेर मैले अघि बताएको। आधार वर्ष हामीले पार गरेका छौँ र त्यो आधार वर्षमा टेकेर अब हामी जनतालाई, पब्लिकलाई डेलिभरी दिने कुरामा प्रवेश गर्छौँ। त्यही सिलसिलामा वैदेशिक रोजगारको क्षेत्रमा देखा परेका थुप्रै थुप्रै सङ्गति नमिलेका कुराहरू, त्यो तपाईँहरूबाट आएको सङ्गति नमिलेको, राज्यको तर्फबाट आएको सङ्गति नमिलेको, नागरिकहरूको अभ्याससित गाँसिएका सङ्गति नमिलेका कुराहरू हो, त्यसलाई सङ्गति मिलाउँछौँ हामी। र यो वैदेशिक रोजगार क्षेत्र जुन छ त्यसले हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो संस्कृति सबै क्षेत्रमा प्रभाव पारेको छ। यसलाई मर्यादित बनाउनु जरुरी छ, यसलाई व्यवस्थित बनाउनु जरुरी छ। यसलाई मर्यादित र व्यवस्थित बनाउने काममा हामीहरू लाग्नु जरुरी छ। हाम्रो श्रम मन्त्रीजी आउनुभयो, मै आसन ग्रहण गर्नको लागि आग्रह गर्छु। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने यो विषय मन्त्रीजी आउनुभयो, राम्रो संयोग पऱ्यो। अघि मैले मन्त्रीजी आइ नपुग्दै पनि भनेको थिएँ। हाम्रो यो क्षेत्र हेर्नुहुने मन्त्रीजी हुनुहुन्छ।
जे जति यस बीचमा हाम्रा कतिपय व्यवहारहरू कम्युनिकेसनको ग्याप पनि भएको होला, त्यस खालका कुराहरू छन् भने म यही मञ्चबाट मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, वैदेशिक रोजगारदाताहरूको क्षेत्रमा, यो वैदेशिक रोजगारको क्षेत्रमा जे जति समस्याहरू देखा परेका छन्, यो क्षेत्रमा देखा परेका समस्याहरूलाई समाधान गर्नको लागि मन्त्रीज्यूले सम्बन्धित सबै सरोकारवालाहरू, सबैको ध्यान जाओस्, सम्बन्धित सबै सरोकारवालाहरूसितको परामर्शबाट उपयुक्त निष्कर्षमा पुग्नु जरुरी छ। यहाँ सबै साथीहरूलाई मैले भन्न चाहन्छु, मैले मन्त्रीज्यूलाई भनेको छु, यो क्षेत्रमा देखा परेका समस्याको समाधान हामी नेतृत्व गर्ने मान्छेहरू बसेर मात्रै होइन, सबै सम्बद्ध सरोकारवालाहरूसित बसेर अविलम्ब त्यसको चाहिँ सकारात्मक निष्कर्षमा पुग्नुपर्छ। केही समस्या छन् भने हामीहरू समाधान गर्न सक्छौँ। त्यसकारणले तपाईँहरू समक्ष मन्त्रीज्यू हुनुहुन्छ र मन्त्रीज्यूलाई मैले सल्लाह राखेको छु, आग्रह गरेको छु र यदि यस बीचका कुनै त्यस्ता समस्या छन् भने पनि म फेरि पनि भन्न चाहन्छु, निर्णय गर्ने ठाउँले मात्रै होइन, सरोकारवालाहरूसितको सार्थक संवादबाट देशप्रति जिम्मेवारी बोध गर्ने सबै पक्षहरूसित बसेर छलफल गरेर निचोडमा पुग्ने, निर्णयमा पुग्ने गर्नुपर्छ। हामीले कहिलेकाहीँ राम्रै मनसाय राखेर भए पनि यो सरोकारवालाहरूसितको संवाद अलिकति कमजोर हुँदा पनि त्यसमा ओनरसिप फिल हुँदैन, ओनरसिप फिल नभएपछि डिफेन्ड हुँदैन, प्रतिरक्षा नभएपछि लावारिस हुन्छ, त्यसको रक्षा गर्ने कोही पनि हुँदैन। त्यस कारणले के रहेछ भने नीति निर्माण गर्दा, निर्णय गर्दा अधिकतम रूपमा सरोकारवालाहरूसित छलफल परामर्श गर्नुपर्छ। त्यो छलफल परामर्श गर्यो भनेदेखि सही कुराहरू, कति ठिक कुराहरू आउलान् नआउलान्, तर हाम्रो डेमोक्रेटिक प्र्याक्टिस के हो भने सरोकारवालाहरूसित परामर्श गर्नु, विचार बुझ्नु, सुझाव लिनु जरुरी हुन्छ। यो डेमोक्रेटिक प्र्याक्टिस हो। हामी सबै क्षेत्रमा त्यो ढङ्गले जानुपर्छ भन्ने एउटा निष्कर्षमा छौँ र यो वैदेशिक रोजगारको क्षेत्रमा पनि देखा परेका समस्यालाई समाधान गर्न हाम्रो मन्त्रीज्यूले यसमा अगुवाई गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो साधारण सभा जुन आज 27औँ साधारण सभा छ, यसले अलिकति समीक्षा गरोस्, आउने दिनको लागि
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।
प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने योग्यतम नेतृत्व चयन गरोस्। यो योग्यतम नेतृत्व चयन गरोस् भन्दा तपाईँहरूभित्रबाट नै हो, तपाईँहरू सबै योग्य हुनुहुन्छ। मेरो एउटा जोड, योग्यहरूभित्र योग्यतम छान्नुहोस्। त्यो पनि कम्पेरिटिभ हो, तुलनात्मक हो, रिलेटिभ हो। त्यस कारणले यस हिसाबले तपाईँहरू नेतृत्व छान्नुहोस् र यो वैदेशिक रोजगार क्षेत्रमा देखा परेका जे जति समस्याहरू छन् त्यो समस्यालाई प्रभावकारी ढङ्गले समाधान गर्न सक्नुहोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रा माननीय प्रमुख अतिथिज्यूलाई मैले एकैछिन सेन्टर स्टेजमा आमन्त्रण गरेँ र सङ्घका अध्यक्ष श्री रोहन गुरुङज्यूलाई म आमन्त्रण गर्न चाहन्छु मञ्चमा। पुनः एकपटक हाम्रा माननीय उपप्रधान एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूलाई उहाँका अत्यन्तै सारगर्भिक भावहरू, निर्देशन रूपी मन्तव्य र अत्यन्तै सकारात्मक भावहरूको लागि र गरिमामय उपस्थितिको लागि हामी एउटा यो सानो स्मृति चिन्ह यो सम्मान प्रदान गर्दैछौँ र आयोजक साथीहरूलाई माथि मञ्चमा हाम्रो यो पत्र जुन ससम्मान हामी प्रदान गर्दैछौँ एउटा स्मृति चिन्हको रूपमा, कृतज्ञताको रूपमा, उहाँको सद्भाव, निर्देशन, सुझावहरू र यहाँको गरिमामय उपस्थितिको लागि। र मैले एकैछिन हाम्रा माननीय प्रमुख अतिथिज्यूलाई यहाँ रोकेँ। यो समयलाई सदुपयोग गर्दै हामीले सानो विन्डो पाएका थियौँ हाम्रा महत्त्वपूर्ण हाम्रा अतिथिज्यूहरूको र त्यसलाई नै सदुपयोग गर्दै हामीले हाम्रो तालिका त्यही अनुसार निर्धारण गर्यौँ।
यो साधारण सभाको प्रायोजकहरूलाई हामी एउटा स्मृति चिन्ह र सधन्यवाद प्रदान गर्न चाहन्छौँ र यसको लागि म हाम्रा माननीय प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। क्रमशः प्राइम कमर्सियल ब्याङ्क लिमिटेडका प्रबन्ध निर्देशक श्री शिवराज पन्तज्यू माथि आई यो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रायोजक ज्यूहरू जसले यस साधारण सभाको यस कार्यक्रमलाई भव्य सभ्य रूपमा आयोजना गर्न हामीलाई सहयोग गर्नुभएको छ। प्राइम कमर्सियल ब्याङ्क लिमिटेड प्रबन्ध निर्देशक श्री शिवराज पन्तज्यू, सिटी एक्सप्रेसका एडमिन डिरेक्टर श्री कृष्णराज पौडेलज्यू र Harvest Moon Travels and Tours Private लिमिटेडका सञ्चालक श्री बासु श्रेष्ठज्यू। सिटी एक्सप्रेस धेरै धन्यवादका साथ हामी हाम्रा प्रायोजकज्यूहरूलाई यो स्मृति चिन्ह, यो सम्मान पत्र प्रस्तुत गर्दैछौँ। Harvest Moon Travels and Tours Private लिमिटेडका सञ्चालक श्री बासु श्रेष्ठज्यू। र माननीय उप प्रधानमन्त्रीज्यूलाई पुनः एकपटक सधन्यवाद। म तल आसन ग्रहणको लागि आग्रह गरेँ र हाम्रा माननीय उप प्रधानमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। र त्यस्तै मैले यहाँहरूलाई निवेदन गराउँ, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो आतिथ्य स्वीकार गरी हाम्रा विशेष अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टज्यू यहाँ पाल्नु भइसकेको छ। आयोजकका तर्फबाट र हामी सबैका तर्फबाट पुनः एकपटक हामी उहाँलाई हार्दिक स्वागत ज्ञापन गर्दछौँ। र हाम्रा माननीय प्रमुख अतिथिज्यू, मैले यहाँलाई अघि नै निवेदन गरेँ, उहाँहरूको अत्यन्तै महत्त्वपूर्ण कार्यहरू भइरहँदा पनि हामीलाई जुन सानो विन्डो प्रदान गर्नुभएको थियो त्यसको लागि पुनः एकपटक धन्यवाद ज्ञापन गर्दछु। र उहाँ यस सभाबाट अब बिदा लिँदै हुनुहुन्छ, उहाँलाई पुनः एकपटक धन्यवाद दिँदै हामी हाम्रो नियमित तालिकातर्फ लाग्दैछौँ। पुनः एकपटक निवेदन गरेँ, हामीले जुन सानो सानो विन्डो पाएका थियौँ त्यसै अनुरूप नै हामीले हाम्रो तालिका यहाँ निर्धारण गरेका छौँ। र आदरणीय महानुभावहरू, अब म कार्यक्रमको नियमित तालिकालाई अगाडि बढाउँदै मन्तव्यको क्रम यहाँ जोड्न चाहन्छु र मन्तव्यको क्रममा सर्वप्रथम म आमन्त्रण गर्न चाहन्छु पोडियममा वैदेशिक रोजगार विभागका महानिर्देशक श्री भीमेश्वर भूषालज्यूलाई यहाँको मन्तव्य राखिदिनु हुनको लागि।
धन्यवाद। प्रथमत दोहोऱ्याएर होइन तेह्र्याएर पनि नाम सही उच्चारण नभएको म आफै करेक्सन गर्न चाहन्छु। म भीमेश्वर होइन, भीष्म कुमार भूषाल। यस 27औं वार्षिक साधारण सभाको उद्घाटन समारोहका सभाध्यक्षज्यू, माननीय उप प्रधानमन्त्रीज्यू भर्खरै प्रस्थान गरिसक्नुभएको छ, माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य तथा श्रम सम्बन्ध समितिका सभापतिज्यू र मान्यज्यूहरू, राष्ट्रिय मानवाधिकार आयोगका मान्य सदस्यज्यू, श्रीमान सचिवज्यू, परराष्ट्र मन्त्रालयका सहसचिवज्यू, वैदेशिक रोजगार बोर्डका एक्जिक्युटिभ डिरेक्टर, वैदेशिक रोजगार व्यवसायी सङ्घमा विगतदेखि हालसम्म विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, सबै व्यवसायी मित्रहरू, नयाँ जिम्मेवारीका लागि उत्सुकतापूर्वक प्रतीक्षा गरिराख्नुभएका साथीहरू, सञ्चारकर्मी मित्रहरू, मैले असाध्यै छोटोमा मेरो भनाइ राख्ने कोसिस गर्नेछु। प्रथमत यहाँहरूले जुन यो साधारण सभा लगत्तै यहाँहरूको कार्यक्रम छ, नयाँ नेतृत्व चयन समितिको कार्यक्रम छ, त्यसका लागि विभिन्न उम्मेदवारहरूले व्यक्त गर्नुभएका विचारहरू, एजेन्डाहरू हामीले पढिराखेका छौँ सञ्चार माध्यमबाट, जसबाट यहाँहरूको एजेन्डाहरू के हुन् भन्ने कुरा हामीले जानकारी प्राप्त गर्न सकेका छौँ। म एउटा नम्र निवेदन गर्न चाहन्छु, देश राजनैतिक ट्रान्जिसन मात्रै होइन, शासन सुव्यवस्था सुशासनका पक्षमा पनि हामी निरन्तर ट्रान्जिसन सङ्क्रमणको अनुभव गरिराखेका छौँ।
श्रम सम्बन्धमा अन्तर्राष्ट्रिय मान्यताहरू परिवर्तन हुँदै गएका छन्। सरकारले श्रम सम्झौता गर्दै विभिन्न देशसँग सुमधुर श्रम सम्बन्ध, मर्यादित र सुरक्षित वैदेशिक रोजगारको लागि पहल कदमी चालिराखेको अवस्थामा हामीले आफूलाई समेत परिवर्तन गर्दै लैजान जरुरी छ। त्यस सवालमा यहाँहरूका सवालहरू छन्, यहाँहरूका एजेन्डाहरू छन्, गुनासाहरू छन् र सँगसँगै विभागले हेर्ने अर्को पक्ष पनि छ, वैदेशिक रोजगारमा जाने व्यक्तिहरू जसलाई यहाँहरूको सहजीकरणबाट हामीले विदेशसम्म पठाउन सकेका छौँ। विभागले यहाँहरूका गुनासा, विदेशमा जानेहरूका गुनासा, सबैका गुनासा सुन्नुपर्ने हुन्छ र त्यो सुन्ने क्रममा सबैका कुराहरूलाई सँगसँगै राखेर वैदेशिक रोजगारलाई थप मर्यादित व्यवस्थित बनाउँदै जुन कुल ग्राहक उत्पादनको यत्रो ठुलो हिस्सा ओगट्ने वैदेशिक रोजगार व्यवसाय र यससँग आबद्ध हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैको मर्यादापूर्ण व्यवस्थापन हुनु जरुरी छ। त्यो डिग्निटीको लागि हामी सबै सहकार्य गरौँ, सबैका एजेन्डाहरूमा छलफल गरौँ, मन्थन गरौँ र यत्रो योगदान पुर्याउने क्षेत्रलाई बाहिर त्यत्तिकै छाती फुलाएर बडो गौरवपूर्ण तरिकाले हामीले आफ्नो क्षेत्रलाई पहिचान दिन सकौँ, त्यसका लागि के गर्न सकिन्छ त्यो कुरामा हामी सँगसँगै लाग्नेछौँ। पक्कै पनि सङ्गति मिलाउनका लागि केही समय लाग्छ। हामीले प्रणालीगत सुधारको कुरा गरेका छौँ। मैले वैदेशिक रोजगार विभागमा यहाँहरूले जुन दिन मलाई स्वागत गर्नका लागि आउनु भएको थियो, उपस्थित हुनुभएको थियो, मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ शुद्धिकरणको प्रारम्भ गरौँ। त्यो शुद्धिकरण पहिले म मेरो संस्थाबाटै सुरु गर्छु। म पहिले तपाईँहरू गर्नुहोस् भनेर अरूलाई औँला देखाउँदिनँ। हामी आफूलाई प्रमाणित गर्छौँ र तपाईँहरू पनि तपाईँहरूलाई प्रमाणित गर्नुहोस्। मेरो आग्रह यही थियो, अहिले पनि मेरो आग्रह त्यही नै छ, मेरो आग्रह दोहोरिएको छैन। त्यसो हुनाले हामीले विगतमा जानेर नजानेर गरिएका कमी कमजोरीहरूलाई सच्याउनका लागि हामी सँगसँगै बसौँ, थप छलफलहरू गरौँ, चिन्तन गरौँ, प्रणालीगत सुधारका लागि सँगसँगै काम गरौँ। त्यति गरिसकेपछि वादे वादे जायते तत्त्वबोध भन्छ, हामी एउटा सही निष्कर्षमा पुग्न पनि सक्छौँ। र यति भन्दै अब नयाँ जिम्मेवारीमा जो केही समयपछि नै आउनुहुनेछ उहाँहरूसँग पनि सहकार्य गर्दै यस क्षेत्रलाई अझ व्यवस्थित बनाउनका लागि वैदेशिक रोजगार विभागको प्रमुखको हैसियतले निभाउनु पर्ने भूमिकाप्रति विभाग र म सधैँ प्रतिबद्ध छु। आजसम्म जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूसँग पनि हामीले बडो सौहार्दतापूर्ण नै काम गऱ्यौँ र आगामी नेतृत्वसँग पनि हामी त्यही अपेक्षा गर्छौँ। र यति भन्दै अन्तिममा मेरो पुनः जोड शुद्धिकरण र मर्यादित वैदेशिक रोजगारका लागि सहना भवतु सहनो भुनक्तु सहवीर्यं करवावहै, हामी सँगसँगै हाम्रा प्रयत्नहरू गरौँ र यसलाई हामीले चाहेको दिशामा लैजान सकौँ। यति भन्दै यहाँहरूको यो साधारण सभा, वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन्छु र त्यसपछिको जुन यहाँहरूको निर्वाचन प्रक्रियामा पनि यहाँहरूको त्यो प्रक्रिया सहज होस्, सफलतापूर्वक यहाँहरूको सम्पन्न होस् र नयाँ जिम्मेवारीमा आउने साथीहरूसँग हामी यत्तिकै अझ अझ बढी एकीकृत तरिकाले र साझा एजेन्डाहरूलाई समाधान गर्दै अगाडि बढ्न सकौँ भन्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ डाक्टर भुसाललाई। बैदेशीक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भुसालज्यू, केही प्राविधिक टाइपो एररका कारण भएको प्राविधिक त्रुटिको लागि हामी क्षमा याचना गर्दछौँ। कहिलेकाहीँ प्रविधितर्फ अलिकति धेरै झुक्दा कहिलेकाहीँ एरर हुन्छ। पुनः एकपटक यहाँहरूमा क्षमा ज्ञापन गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु र आदरणीय महानुभावहरू पुनः एकपटक आफ्नो व्यस्तताका कारण पनि आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई मिलाएर आफ्नो समय हामीलाई दिनुभएकोमा हामी अत्यन्तै आभार व्यक्त गर्दै हाम्रा विशेष अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टज्यूलाई अब म पोडियममा यस सभालाई सम्बोधनार्थ आमन्त्रण गर्न चाहन्छु।